अब बिस्तारै आफ्नो ध्यान आफ्नै शरीरतर्फ फर्काउँ। प्रेमपूर्वक आफ्नो शरीरको याद गरौँ, आफ्नो शरीरको याद गरौँ। अब हामी बिस्तारै आउँदै जाँदै गरेको श्वासमा ध्यान दिन्छौँ। आउँदै जाँदै गरेको श्वासलाई याद गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ भनेर आफ्नो शरीरलाई थाहा दिउँ। बिस्तारै हातका औँलाहरू चलाउँ, गोडाका औँलाहरू चलाउँ। हाम्रो भिडियो बन्द गरेर कोही मित्रहरू शवासनमा जानुभएको छ भने हजुरहरूले आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्। मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखौँ। सजिलो गरेर आफूलाई महसुस गरौँ। अहिले बजिरहेको छ सङ्गीतको भावमा एकछिन डुबौँ। गुरुहरूप्रतिको त्यो श्रद्धा, त्यो भक्ति, त्यो प्रेम सदा सदा हाम्रो मनमा रहिरहोस्, यही कामना राखौँ र आफूलाई सहज बनाउँ, सहज बनाउँ। र बिस्तारै अब आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ त। बिस्तारै आफ्नो हातलाई घर्षण गरौँ है, हातलाई घर्षण गरौँ। अब हामी ध्यानबाट बाहिर आउँदैछौँ नि त। अब त्यो घर्षणबाट उत्पन्न भएको तापलाई लगेर आँखामा विसर्जन गरौँ, आँखामा विसर्जन गरौँ। बिस्तारै त्यो हत्केलामा हामी आँखा खोलौँ, बिस्तारै, झट्टै बाहिर नहेरौँ, बिस्तारो हत्केलामा हेर्दै हेर्दै त्यो हत्केलाको आज हामी आराधना गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं, प्रभात करदर्शनम। हरि ओम। मेरा सम्पूर्ण प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब यो बहिर्जगतमा हामी आइसक्यौँ र हजुरहरूले आजको यो अनुष्ठानलाई अत्यन्तै मर्यादित र अत्यन्तै चाहिँ संयम र धैर्यताका चाहिँ साथ यसलाई एकदमै पूर्ण बनाइदिनु भएकोमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद ज्ञापन गर्दछु। र अब थोरै समय आज हामी यो गुरु पुर्णिमाको पावन दिनमा चाहिँ छौँ। अब सकेसम्म हामी सबैजनाले है, सकेसम्म सबैजनाले एकदमै छोटो छोटो कति सकिन्छ, खालि धेरै भन्नु छैन, आफ्नो खालि धन्यवाद भाव मात्रै हामी प्रकट गर्नेछौँ। आज धेरै हामी सल्लाह सुझाव हामी केही नदिउँ नलिउँ है, सट्ट आफ्नो भाव मात्रै प्रकट गरौँ गुरुहरूप्रतिको। त्यसो हुँदाखेरि मैले हजुरहरूलाई के गरौँ अब आफ्नो हिसाबले ल अन्य ह्यान्ड रेज गर्नु दिएदेखि मलाई सजिलो हुन्छ हजुरहरूलाई चाहिँ मैले सम्बोधन गर्नको निम्ति। ल ह्यान्ड रेज गरौँ त हजुरहरू, ल सबैजनाले, कसले म पालै पालो जसले पहिला ह्यान्ड रेज गर्नुहुन्छ उहाँलाई म समय दिन्छु। ल हाम्रो ल कविताजी, ल हजुर ल अनम्युट गर्ने बोलिहाल्ने ल त, ल त बोलौँ, आफू आफै बोलौँ।
बोल्नु।
आदरणीय कल्याणहरू र आत्मीय मित्रहरूमा हरिओमको नमन। आज गुरु पुर्णिमाको पावन दिनमा सम्पूर्ण कल्याण मित्रहरू, गुरुहरूलाई हार्दिक नमन, हार्दिक धन्यवाद, हार्दिक शुभकामना, गुरु पुर्णिमाको शुभकामना दिन चाहन्छु।
कति राम्रो ल हजुर, ल कविताज्यू हजुरलाई धेरै धेरै धन्यवाद। ल त यसरी नै ढिलो नगरौँ, छिटो छिटो चटचट गरिहाल्नु, चटचट गरिहाल्नु त, मैले बोलाइरहँदाखेरि टाइम लाग्छ कि। ठिक छ ल,
हरिओम। आदरणीय कल्याण मित्र साथै प्रेमल मनहरूमा हरिओमको नमन।
ल
आज यस गुरु पुर्णिमाको अवसरमा सत्मार्ग सत बाटो देखाउने आदरणीय गुरुहरू सबैलाई हरिओमको नमन।
धन्यवाद। बोलिहाल्नु बाबु, बोलिहाल्नु, बोल्नु मुनालु बोलिहाल्ने।
हरिओम सम्पूर्णमा आज गुरु पुर्णिमाको सबैमा हार्दिक मङ्गलमय शुभकामना र गुरुप्रति हार्दिक अभाव, हार्दिक कृतज्ञता भाव व्यक्त गर्दछु। धन्यवाद।
ल ल धन्यवाद, धन्यवाद मुनाजी, धेरै दिनपछि देखियो, ल खुसी लाग्यो। ल अब ल गोमाजी हजुर, ल बोलिहाल्नु, बोली फटाफट आफ्नो बोलिहाल्ने है, टाइम जान्छ। ल त बोल्नु बोल्नु, खै गोमाजी, ल ल ल दण्डमानी सर बोल्न आँट्नुभयो, ल त हजुर।
हरिओम हजुर।
ए होइन, ए हजुर हुन्छ हुन्छ, ल बोल्नु बोल्नु बोल्नु, फटाफट बोलिहाल्नु।
हरिओम हजुर। सम्पूर्ण प्रेमल मित्रहरूमा नमन, प्रेमको नमन।
अरे
हामीलाई सत्मार्गमा डोर्याउनु हुने सम्पूर्ण हाम्रा गुरु, अध्यात्म गुरु, सबै सबै गुरुहरूमा नमन। हामीलाई सधैँभरि बिहान बिहान हामीलाई उठाएर साथ सहयोग गर्नुहुने कल्याण मित्रहरूमा विशेष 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 नमन, मेरो सम्पूर्णमा नमन यही भन्न चाहन्छु।
ल धन्यवाद। ल अब बोल्नु हुने हो, लु चट बोलिहाल्नु बोलिहाल्नु बोलिहाल्नु, फटफट बोलिहाल्नु त।
हरि ओम।
हरि सम्पूर्ण कल्याण मित्रहरूमा हरिओमको नमन।
कल्याण मित्र।
सम्पूर्ण यस जगतका सम्पूर्ण गुरुहरूप्रति र जीवन विज्ञानका श्रद्धेय गुरुदेव द्वयप्रति र मेरा जन्मदिनी माता पिताप्रति आज गुरु पुर्णिमाको अवसरमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
कति राम्रो भाव हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। ल अब सुबारनजी हजुर, ल त ह्यान्ड रेज गर्नुभएको छ, बोलिहाल्नु।
ओम हरिओम हरिओम।
ए ल ल दण्डपानी सर हजुर हजुर हरिओम।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अब म सबै गुरुजनहरूलाई सबैभन्दा पहिले आबाल ब्रह्मचारी सदानन्द गुरुजीलाई, त्यसपछि यो जीवन विज्ञानका दुईजना गुरु रमेश गुरु र भानु गुरुज्यूहरूलाई, अनि जीवन विज्ञानका हाम्रा प्रशिक्षकज्यूहरूलाई, अनि मलाई यो ध्यानमा लगाउने यो विपश्यना ध्यान केन्द्रका प्रशिक्षकज्यूहरू र पतञ्जलि योगपीठका गुरुजीहरूलाई र मलाई विद्यालय र महाविद्यालयहरूमा पढाउने सबै गुरुजनहरूलाई म सबैलाई नमन गर्दछु।
कस्तो राम्रो
नमन।
हजुर, कति राम्रो भाव। ल हजुर, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद।
हरि ओम।
लु त शुभ हजुर
हरि ओम।
हजुर हरिओम
गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। आज यस गुरु पुर्णिमाको पावन अवसरमा सम्पूर्ण गुरुहरू, शरीर तथा अशरीरमा रहनुहुने सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन, हार्दिक अभाव, हार्दिक कृतज्ञता भाव र हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु।
हजुर, हजुरलाई पनि धन्यवाद। ल अब चाहिँ सुबारनजी बोलिहाल्नु त, तपाईँ ह्यान्ड रेज हजुर।
हरि ओम।
ल हरिओम
कल्याण मित्र लगायत प्रेमल मित्रहरू सम्पूर्णमा, सम्पूर्ण गुरुजनहरूमा हार्दिक हार्दिक यो गुरु पुर्णिमाको उपलक्ष्यमा चाहिँ हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हरि ओम। हस्, धन्यवाद।
हरिओम हजुर धन्यवाद हजुर।
धन्यवाद।
ल अब बोलौँ बोलौँ, शशिकलाजी खै हात उठाउनु भएको छ खै त? शशिकलाजी कता जानुभयो?
हरि ओम।
ह्यान्ड रेज गर हजुर।
सम्पूर्ण कल्याण मित्रहरूमा नमन। आज गुरु पुर्णिमाको उपलक्ष्यमा हामीलाई सत्मार्गमा डोर्याउने सम्पूर्ण गुरुहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। यस जीवन विज्ञानका प्रशिक्षकहरू सम्पूर्णमा, साथै अहिले हामीलाई यो जीवन विज्ञान लुम्बिनीबाट चाहिँ हामीलाई सेवा प्रदान गरिरहनुहुने सम्पूर्ण कल्याण मित्रहरूमा पनि म नमन गर्न चाहन्छु र यस जीवन विज्ञानका प्रमुख गुरुहरू द्वय एलपी भानु शर्मा र रमेश नेपालज्यूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। र मलाई अहिलेसम्म यो ठाउँसम्म ल्याउने सम्पूर्ण गुरुहरूप्रति पनि हार्दिक नमन गर्न चाहन्छु र मातापिताप्रति पनि हार्दिक नमन गर्न चाहन्छु।
ल ल, हजुरलाई हरिओम, हजुरलाई धन्यवाद।
हरिओम।
ल त अरू मित्रहरू फटाफट ल त बोलिहाल्नु न। खै ल ल ल त को रिता बोल्न खोज्नु भएको? ल बोलिहाल्नु बाबा, बोलिहाल्नु, बोल्नु नि, बोल्नु नि। खै त अनम्युट भएको छ त, अलि अलि वर आएर बोल्नु नि, कसो भयो त्यहाँ सुनिएन।
बोलिरहेको छु गुरु।
ए होइन सुनिएन, ल बोल बोल।
सम्पूर्ण गुरु गुरुआमाहरूप्रति नमन। अहिले अब गुरु मात्र यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ विभिन्न उपाय कौशल लगाएर सत्मार्गमा डोर्याउने कोसिस गर्नुहुन्छ र आमा बाबा जति खुसी हुनुहुन्छ त्यति नै गुरुहरूले बिना अपेक्षा चाहिँ हामीलाई सत्मार्गमा डोर्याउनुहुन्छ, दिई मात्र राख्नुहुन्छ उहाँहरू। सम्पूर्णमा नमन र जीवन विज्ञान परिवारमा पनि गुरु गुरुआमाहरूप्रति नमन भन्दै यसै प्लेटफर्म मार्फत अहिले जीवनमा मेरो जीवनमा चाहिँ आफ्नो क्षेत्रबाट योगदान दिनुहुने सम्पूर्ण गुरुहरूलाई चाहिँ हार्दिक कृतज्ञता भाव व्यक्त गर्दै म गुरु पूर्णिमाको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कति राम्रो, कति राम्रो। ल तपाईँलाई धन्यवाद हाम्रो रिताज्यूलाई। ल हाम्रो अब मैले बोलाउनै पर्यो भने अब मैले बोलाएँ हाम्रो शान्ताजीलाई बोलाएँ है हजुर। ल त अनम्युट गरेर बोलिहालौँ। अनि अरू मित्रहरू पनि हजुर हरिओम।
हरिओम। हरिओम। हाम्रो सम्पूर्ण कल्याण मित्रहरूमा पनि नमन र हाम्रो श्रद्धेय गुरुदेवहरू, द्वय गुरुदेवहरूमा पनि नमन टक्राउँछु। यो गुरु पूर्णिमाको हजुरहरू सबैमा नमन छ, यति भन्न चाहन्छु। हरिओम।
हजुर ल हजुर, हजुरलाई धन्यवाद। अब हाम्रो लक्ष्मी पौडेलजी लु त खै अघि हजुरले सोध्नु भएको कार्यक्रम कहाँ हुन्छ भनेर कि लक्ष्मी सिग्देलजीले कसले सोध्नु भएको थियो? मैले हेरिन छु च्याट, अहिले हेरेँ चाबेलमा है त्यो हाम्रो कार्यक्रम हुने। ल त खै लक्ष्मी पौडेलजी कता जानुभयो? बोलौँ न, बोलौँ न।
श्रद्धेय गुरुहरूप्रति नमन।
हजुर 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 हजुर,
हजुर, आज यो गुरु पूर्णिमाको एकदमै सबैलाई शुभकामना। यति नै भन्न चाहन्छु।
हस्, कति राम्रो हजुर, धन्यवाद। ल हजुर हाम्रो प्रतिभाजी हजुर कता हुनुहुन्छ? ल त ह्यान्ड रेज गर्नुभएको छ, बोलिहाल्नु त चटचट।
हरिओम। सम्पूर्ण प्रेमल मन तथा कल्याण मित्रहरूमा हरिओमको प्रेमपूर्ण नमन।
हजुर
आज यस गुरु पूर्णिमाको पावन अवसरमा सम्पूर्ण गुरुदेवहरूप्रति र जन्मदिने माता पिताप्रति हार्दिक धन्यवाद, हार्दिक अहोभाव, हार्दिक कृतज्ञता भाव र सम्पूर्णमा हार्दिक गुरु पूर्णिमाको हार्दिक शुभकामना व्यक्त गर्दछु।
हजुर
धन्यवाद।
हजुर धन्यवाद। हाम्रो चम्पाजी हुनुहुन्थ्यो, कता जानुभयो? लाइट अफ भयो। चम्पाजी हजुर अघिसम्म त हुनुहुन्थ्यो लाइटमा, अहिले हुनुहुन्न, कता जानुभयो? ल अब हाम्रो रञ्जना दिदीको पालो आएछ है हजुर। ल ल रञ्जना दिज्यू ल अनम्युट गरौँ त, गरिहालौँ न, गरेर बोलिहालौँ न, चट्ट बोलिहालौँ त। खै हजुर बोलौँ, हजुर बोलौँ त, सुनेको छैनौँ, बोलौँ न। के भयो? आएन त, आवाज आएन हजुर, हामीले सुनेनौँ, आवाज आएन हजुरको। रञ्जना दिज्यू खै त बोल्नु त बोलेपछि हामी यहाँ स्क्रिनमा देखिहाल्छौँ। खै आवाज अलि आएको छैन, बोल्नु न हजुर। ल हजुरको हामीले भाव बुझ्यौँ हजुर, ल हजुरलाई धन्यवाद, आवाज आएन। हस् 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 हस्। ल चम्पाजी हुनुहुन्छ खै कता? अहिले लाइट अफ भएको थियो हजुर। ल त चम्पाजी खै निको हुनुभयो है। चम्पाजी हुनुहुन्छ कि हुनुहुन्न? खै खै हुनुहुन्थ्यो, अहिलेसम्म हुनुहुन्थ्यो, ल जानुभएछ। ल अब आज ल भिडियो नखोलिकन पनि सहभागी सधैँ सधैँ सहभागी हुनुहुने हाम्रो पुष्पा कल्याण मित्र हुनुहुन्छ, कतै हुनुहुन्छ हजुर? पुष्पाजी
हरिओम हरिओम। सम्पूर्ण आत्मीय मित्रहरूमा तथा साथै कल्याण मित्रहरूमा मेरो अन्त हृदयदेखि हरिओमको नमन। मैले 3 गुरु पाएको थिएँ। 3 गुरुको यति मलाई यति छोडिदिन्छु, अब कुरै नगरौँ।
हजुर कहाँ हुनुहुन्छ? हजुर
र अरू सबैजना गुरुदेवहरूमा मेरो एकदम अन्त हृदयदेखि नै धेरै धेरै धन्यवाद।
के भयो, के भयो हजुरको?
यति कृपा भएको छ भन्ने कुरा त के भन्नु।
हजुर
हस्।
ठ्याक्कै हजुरको स्क्रिनमा हामीले अनुहार चाहिँ देख्न पाएनौँ, के भयो? ठ्याक्कै अहिले भर्खर नाम मात्रै आयो, लाइटको अलिकति के मिलेन जस्तो लाग्यो हजुर। ल मिलायौँ, ल ठिक छ। हजुरको एकदम सहभागिताको लागि हामी धेरै धेरै खुसी प्रकट गर्दछौँ। जे होस् हामी चाहिँ यो जुन जीवन विज्ञान यो लुम्बिनी प्रयोगशालामा हामी हजुर समेत हामी 5 जना चाहिँ छौँ भन्ने कुरा होइन, हामी सबैलाई जानकारी गराउँछौँ। र अरू कोही मित्रहरूले त हाम्रो रमाजी हजुर कता हुनुहुन्छ? बोल्न मिल्छ भने बोल्नु त सधैँ सधैँ आउनुहुन्छ। ल हाम्रो अधिप प्रधान ओम कुमारी शर्मा, अघि सान्त्वनाजी पनि आउनुभएको थियो, जानुभएछ। ग्यालेक्सी A10 को हुनुहुन्छ ल, उनी बोल्न मिल्छ भने बोलौँ त आज यो शुभ दिनमा। ल हजुरहरू नबोल्नु भएन, हाम्रो चाहिँ हजुरहरूको चाहिँ भाव हामीसँग मिलेको छ है त। के गरौँ, हाम्रो कल्याण मित्रहरूले पनि केही समय लिनुहुन्छ, ल भन्नुहोस् त। ल खुसी तपाईँहरू, ल केही समय लिने हो भने हजुरहरूले ह्यान्ड रेज गरौँ। दुईजना हुनुहुन्छ हाम्रो गीताञ्जलीजी र सुलोचनाजी अनि सुरेशजी हुनुहुन्छ। ल हाम्रो सुरेशज्यूलाई चाहिँ हामी थोरै शब्द राख्न दिउँ कि के हो कल्याण मित्र हजुर? ल त, ल हजुर, ल अनम्युट गरेर बोल्नु न हजुर, अनम्युट गरेर हजुर।
मातृवत लालयित्री च पितृवत मार्गदर्शिका नमोस्तु गुरुसत्तायै श्रद्धा प्रज्ञायुता चया, श्रद्धा प्रज्ञायुता चया। आमाको जस्तो लाड प्यार गर्ने र बुवाको जस्तो मार्गदर्शन गर्ने त्यस्ता सम्पूर्ण गुरुहरू गुरु तत्त्वहरूलाई चाहिँ यो गुरु पूर्णिमाको अवसर उपलक्ष्यमा हार्दिक कृतज्ञता भाव अहोभाव प्रकट गर्दछु। हरि ओम।
ल अब हाम्रो ग्यालेक्सी A10 के बोल्नु खोज्नु भएको जस्तो लागेको छ, अनम्युट गर्नुमा। लु त हजुर सकिन्छ भने भिडियो खोलेर बोल्नु, नत्र त्यत्तिकै भए पनि बोल्नु त। ग्यालेक्सी A10s unmute मात्रै गर्नुभएको हो होइन? होइन भने मैले हजुरलाई म्युट गरेँ है त। ल कसरी अनम्युट गर्नुभयो? ल ल अब के गरौँ हामी दुईजना कल्याण मित्र गीताजी सुलोचनाज्यू केही भन्नु छ? ल सुलोचनाजीले पास गर्नु, गीताञ्जलीज्यू केही भाव छ भने आफ्नो अनम्युट गरेर बोलिहाल्नु त। ल
हस्, हरि ओम।
हरिओम।
हरि ओम। सम्पूर्ण प्रेमल मित्रहरूमा हार्दिक हार्दिक नमन गर्दै गर्दै जन्म दिने कर्म दिने माता पिता सर्वप्रथम गुरु, शिक्षा दीक्षा दिने साथै यो सद्मार्गमा डोर्याउने दोहे गुरुदेवहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना र समर्पण गर्दै गर्दै सबैजना कल्याण मित्रहरूलाई पनि मेरो हार्दिक नमस्कार।
ल हजुर, हजुरको भावप्रति धेरै धेरै धन्यवाद हाम्रो कल्याण मित्र गीताञ्जलीज्यूलाई। ल अब हामी समापनतिर लाग्दैछौँ हजुर। ल अब सबैजनाले त सजिलो गरेर बसौँ त एकचोटि। अब जतिजना छौँ, धेरैजना त लिभ भइसक्नु भएको छ। ल अब हात ज्ञान मुद्रामा राखौँ है, हात ज्ञान मुद्रामा, मेरुदण्ड ढाड गर्दन कम्मर शिरलाई सिधा राखौँ। 3 पटक लामो गहिरो श्वास लिउँ। अब हामी 3 पटक प्रणव ध्वनि ध्वनिको उच्चारण गरौँ। सबैले एकैसाथ गरौँ।
अब थोर शिरलाई निहुराउँ र दुवै हात अगाडि लगेर जोडेर हामी गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
ओंकारं बिन्दु नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं
गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
धरतीमा थोरै बेर शिरलाई राखेर हामीसँग भएको क्रोध, लोभ, माया, मोह, अहङ्कार सबै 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 गुरुको चरणमा हामी चाहिँ चढाइदिउँ र हामी एकदमै पुरै अहोभाव धन्यवाद कृतभावले पुरै भरियौँ। हरि ओम। अब हामी अब सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि
निरामय सर्वे भद्राणि पश्यन्तु।
भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई चाहिँ शान्ति होस्, सबै स्वस्थ रहन्, सबै खुसी रहन्। र आजको यो गुरु पुर्णिमाको चाहिँ यो अवसरमा मात्रै होइन, सदा सदा आज गुरु पुर्णिमाको यो भाव हामीसँग सधैँ सधैँ रहिरहोस् र यो संसारका जे जति पनि चाहिँ यो प्रकृति धरती चाहिँ मा रहेका चाहिँ सम्पूर्ण जीव जन्तु चराचर सबैले एउटा शान्तिमय चाहिँ एउटा जीवन बाँच्ने, निर्भयतापूर्वक बाँच्ने त्यो खालको अवसर मिलोस् र सबै सबैमा चाहिँ त्यो ध्यानको चाहिँ यो अत्यन्तै यो चाहिँ ज्ञान सबैमा फैलिन सकोस्, यही शुभभाव राख्दै आजको यो अनुष्ठान म यहीँ सम्पूर्ण रूपमा समाप्त भएको घोषणा गर्दछु र हजुरहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद ज्ञापन गर्दै आजको अनुष्ठानबाट हामी बिदा लिन चाहन्छौँ। हरि ओम। र भोलि अब यसै समय 4:30 बजे हामी देखि जुटौँ र आज मैले यतिमै बन्द गरेँ। शुभ दिन। ल